काठमाडौँको नागढुङ्गामा कार्यरत एक प्रहरी जवानमाथि हातपात गरेको आरोपमा ट्राफिक प्रहरी निरीक्षकलाई जिम्मेवारीबाट हटाइएको छ। केही समयअघि थानकोट नाकामा खटिएका ट्राफिक प्रहरीका एक निरीक्षक इन्सपेक्टरले थानकोट वृत्तका एक जवानलाई कुटेका थिए। नाकामा सुरक्षाका लागि खटिएका जवानलाई इन्सपेक्टरले थप्पड हानेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले उक्त घटनाको भिडियो सार्वजनिक भएपछि आरोपित निरीक्षकलाई तत्काल जिम्मेवारीबाट मुक्त गरी छानबिन प्रक्रिया अघि बढाएको हो। नागढुङ्गा प्रहरी प्रभाग परिसरमा ट्राफिक प्रहरी प्रभाग नागढुङ्गाका प्रमुख प्रहरी निरीक्षक जितेन्द्र कुमार शाहले प्रहरी सहायक हवलदार अमर खड्कालाई थप्पड हान्नुका साथै लछार पछार पारेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। भिडियोमा निरीक्षक शाहले मोबाइल हेर्दै खड्कालाई कुटपिट गरेको देखिन्छ। घटनाको सम्बन्धमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शेखर खनालले विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा प्रकाशित भिडियो तथा समाचारप्रति कार्यालयको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै भने सो कार्यमा संलग्न देखिएका प्रहरी कर्मचारीहरूलाई हालको जिम्मेवारीबाट हटाई आवश्यक छानबिन भइरहेको छ। अर्थात् प्रहरी जवानलाई कुट्ने र कुटाई खाने दुवै प्रहरीलाई जिम्मेवारीबाट हटाइएको हो। प्रहरीले घटनाको विस्तृत अनुसन्धान अघि बढाएको छ, तर यो घटना कहिलेको खुलेको छैन। प्रहरी वरिष्ठ उपरीक्षक खनालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कुटपिट भएको सार्वजनिक भिडियो तथा समाचारका सम्बन्धमा यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। सो कार्यमा संलग्न देखिएका प्रहरी कर्मचारीहरूलाई हालको जिम्मेवारीबाट हटाई आवश्यक छानबिन भइरहेको बेहोरा जानकारी गराइन्छ। थानकोट प्रहरीका अनुसार ट्राफिक जामका क्रममा भारतीय नम्बर प्लेटको गाडी नागढुङ्गा हुँदै काठमाडौँ प्रवेश गर्दै थियो। सोही विषयमा विवाद हुँदा प्रहरी निरीक्षक शाहले हवलदार खड्कालाई कुटेका हुन्। एक प्रहरीका अनुसार भारतीय नम्बर प्लेटका गाडीलाई नागढुङ्गामा जाँचका विषयमा केही दिन अघि समेत ट्राफिक प्रहरी र जाँचमा खटिएका प्रहरीबीच विवाद भएको थियो। प्रहरी निरीक्षकबाट कुटाई खाने हवलदार खड्का नागढुङ्गा प्रहरी प्रभागमा कार्यरत छन्। निरीक्षक शाह भने ट्राफिक प्रहरी प्रभाग नागढुङ्गाका प्रमुख हुन्। यसअघि प्रहरीले सर्वसाधारणलाई यसरी दुर्व्यवहार गरेका भिडियोहरू सार्वजनिक हुने गरेका थिए। अहिले भने ट्राफिक इन्सपेक्टरले प्रहरी जवानमाथि नै कुटपिट गरेका हुन्।